नेपालकै बहुप्रतीक्षित राष्ट्रिय गौरवका सडक आयोजनामध्ये एक सिद्धबाबा सुरुङ मार्ग आयोजना अहिले निर्माणको अन्तिम चरणमा पुगेको छ। मुख्य सुरुङ छिचोल्ने ब्रेकथ्रु कार्य सम्पन्न भएपछि अहिले सुरुङभित्रका संरचनाको फिनिसिङ तथा अत्याधुनिक प्रविधि जडानको काम तीव्र गतिमा भइरहेको छ।
म यति बेला चाहिँ यो सिद्धबाबा सुरुङ मार्गमा आइपुगेको छु। यो सुरुङ मार्ग अहिले पनि निर्माण कार्य चलिरहेको छ। यद्यपि यो सुरुङ मार्ग निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। निर्माणको चाहिँ यहाँ चाहिँ अब केही पाटोहरू यो चाहिँ सुरुङ मार्गलाई सिँगार्ने काम चाहिँ चलिरहेको छ। यी बाहिरका चाहिँ केही बाँकी छ र भित्रका यी भित्ताहरूमा अब चाहिँ लाइटहरू फिट गर्ने, त्यसलाई चाहिँ अन्य जुन खालका मापदण्डहरू यसलाई चाहिँ निर्धारण गरिएको छ त्यो अनुसारको चाहिँ यसलाई अब यो सुरुङ बनाउने काम सकिसकेको छ। अब यसलाई चाहिँ सिँगार पटार गर्ने काम मात्रै बाँकी छ। र यो यदि सुरुङ मार्ग बन्यो भने यहाँ चाहिँ यो राजमार्ग भएर यात्रा गर्ने, यो चाहिँ यो सिद्धार्थ राजमार्ग भएर यात्रा गर्ने यात्रुहरूलाई केही हदसम्म सहज हुनेछ, किनकि यहाँ चाहिँ बर्सातको बेला वर्षेनी यो राजमार्ग चाहिँ पहिरो जाने समस्याले यो चाहिँ वैकल्पिक बाटोको रूपमा
1126 मिटर लामो मुख्य सुरुङ निर्माण भइसकेको छ भने आयोजनाको कुल लागत 7 अर्ब 34 करोड 21 लाख रुपैयाँ भ्याटसहित रहेको छ। यस आयोजना अन्तर्गत 2398 मिटर सडक स्तर उन्नति, 780 मिटर रकसेड तथा 431 मिटर लम्बाइका तीनवटा बाइपास आपतकालीन सुरुङ पनि निर्माण भइरहेका छन्। हाल सुरुङभित्र अत्याधुनिक एलइडी लाइट जडान, विद्युतीय प्रणाली, भेन्टिलेसन प्रणाली, आगलागी नियन्त्रण उपकरण, सीसीटीभी निगरानी प्रणाली, सञ्चार प्रणाली, आपतकालीन टेलिफोन, सङ्केत बोर्ड, पानी निकास व्यवस्था तथा भित्री कंक्रिट लाइनिङ लगायतका फिनिसिङ कार्यहरू भइरहेको छ। साथै सुरुङलाई पूर्ण रूपमा सुरक्षित र आधुनिक बनाउन आवश्यक प्राविधिक उपकरणहरू पनि जडान भइरहेका छन्।
सकिन्छ, सबै जडान भइकन हेर्न सकिन्छ। 2027सम्म हो यसको म्याद चाहिँ। अब यसरी नै अब अहिलेसम्मको चाहिँ प्रगति हेर्दा र अहिलेसम्म जसरी सबैतिरबाट हामीलाई खास त्यस्तो ठुलो समस्या चाहिँ त्यो हाम्रो प्राविधिक समस्या अरू र लोकल समस्याहरू पनि त्यस्तो अहिले परेको छैन त्यसरी, र सबैको साथ सहयोग नै छ। यही कन्डिसन भयो भने उसले चाहिँ समय अवधि अगाडि नै भ्याउने देखिन्छ। त्यो हिसाबले चाहिँ अब टनेल सकिसकेपछि त्यही भएर चाहिँ अलिकति कन्ट्र्याक्टरले पनि अलि द्रुत गतिमै चाहिँ टनेल चाहिँ कम्प्लिट गरेर टनेलबाट चाहिँ डाइभर्सन गरेर रकसेड बनाउने अहिलेसम्मको चाहिँ छलफल छ, तर फाइनल भइसकेको छैन। टनेल सकिसकेपछि पनि रकसेडलाई चाहिँ अब
पाल्पा र रूपन्देहीको सीमास्थित सिद्धबाबा क्षेत्र वर्षौंदेखि पहिरो, ढुङ्गा खस्ने जोखिम र सडक अवरुद्ध हुने समस्याका कारण देशकै जोखिमपूर्ण सडक खण्डका रूपमा परिचित रहँदै आएको थियो। वर्षायाममा बारम्बार सडक बन्द हुँदा यात्रुहरूले ठूलो सास्ती खेप्नु परेको थियो। सुरुङ सञ्चालनमा आएपछि बुटवल पाल्पा सडक खण्डको यात्रा थप सुरक्षित, छिटो र भरपर्दो बन्ने अपेक्षा गरिएको छ। यसबाट लुम्बिनी, गण्डकी तथा पश्चिम नेपालका विभिन्न जिल्लाबीचको यातायात सहज हुनुका साथै व्यापार, पर्यटन र आर्थिक गतिविधिमा समेत सकारात्मक प्रभाव पर्ने विश्वास गरिएको छ। लामो समयदेखि नागरिकले प्रतीक्षा गरिरहेको सिद्धबाबा सुरुङ मार्ग अब सञ्चालनको सङ्घारमा पुगेको छ। अन्तिम चरणका फिनिसिङ कार्य सम्पन्न भएपछि यो सुरुङ नेपाली सडक पूर्वाधार विकासको एउटा ऐतिहासिक उपलब्धिका रूपमा सञ्चालनमा आउने अपेक्षा गरिएको छ।
5 मिटर बाई 5 मिटरको कङ्क्रिटको चाहिँ टनेल जस्तै हुन्छ हैन, भनौँ न त्यो हो। तर त्यो चाहिँ खास प्राथमिकता चाहिँ पैदल यात्रीलाई प्राथमिकता दिएर बनाएको हो त्यो हैन, किनभने टनेल त्यो बाटो हिँड्ने मान्छेहरू त टनेलभित्रबाट हिँड्न त अरू सुरक्षाको हिसाबले उपयुक्त नदेखियो र त्यो रकसेडबाट जाने हो र सानो भेहिकलहरू पनि पास हुन्छ उनीहरूलाई। त्यो चाहिँ यो चाहिँ 780 मिटर छ, जस्तो 1126 मिटर हाम्रो मेन सुरुङ भयो भने 780 मिटर चाहिँ रकसेड हुन्छ अहिलेको भइरहेको बाटो ठ्याक्कै। त्यो किनभने हाम्रो टनेल चाहिँ यसरी घुमेर गएको छ हैन, त्यो चाहिँ सिधै जाँदाखेरि 780 मिटर हुन्छ र टनेलको नर्थ पोर्टल र साउथ पोर्टल जोड्ने नै हो। त्यति
भन्दाखेरि त्यो हाम्रो टनेलको एक्जिट र इन पोइन्टको ठ्याक्कै बाहिरी अहिलेको मेन बाटोमा।
हो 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 बाहिरी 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 अहिले बाहिरी सडक अहिले भइरहेको सडक त्यसमा चाहिँ रकसेड हुन्छ।